वरिपरि घना जंगल र बिचमा गोठ। बाँकेको डुडुवा गाउँपालिका वार्ड नम्बर 5 को खजुरागाैडीमा छौँ यति बेला हामी।
खाली करते हैं।
धेरै पुरानो पुरानो मानिसहरूले भैँसीपालन लगायत पशुपालनका विषयमा गोठ जाने गरेको कुरा सुन्नुभएकै होला। त्यो अहिले पनि बाँकेको डुडुवा गाउँपालिकामा छँदैछ। डुडुवा गाउँपालिका वार्ड नम्बर 5 कम्दीमा बसोबास गर्ने किसान परिवारहरूले यो घना जङ्गलको बिचमा पशुपालन गरिराख्नु भएको छ। विशेष गरी यादव समुदायले 400-500 को हाराहारीमा यो जङ्गल क्षेत्रभित्र पुस्तौनी तरिकाले भैँसीपालन गरिरहनु भएको छ। पृष्ठभूमिमा यहाँले देखिरहनु भएको छ गोठहरु र केही भैँसीहरू, र उहाँहरूले हिजो बिहानैदेखि रातिसम्म भैँसीहरू जङ्गलमा पठाउनु भएको छ। उनीहरू त्यहीँ चरीचरण गरिरहेका छन्। ती भैँसीहरूलाई ल्याउनका लागि अब खानासाना खाएर यहाँका किसानहरू जङ्गल जानुहुन्छ, नत्र भने यहाँ यो गोठमा करिब 400-500 को हाराहारीमा भैँसीहरू पालन गरिएको छ। पूर्वाधार केही पनि छैन यहाँ। यहाँसम्म आइपुग्नका लागि कम्दीको चोकदेखि यहाँ 2 किलोमिटर जङ्गलको बाटो पार गर्नुपर्छ। बिचमा नाला छ, एउटा सानो पुल बनाइएको छ। अनि यहाँको पूर्वाधार त हामी यहाँलाई देखाउने छौँ, एकदमै हिलामे हिलामे पूर्वाधारमा उहाँहरूले भैँसी पालन गरिरहनु भएको छ। निकै धेरै कष्ट बेहोर्दै उहाँले गरिरहेको पशुपालनका विषयमा हामीले यहीँ आएर तयार पारेको एउटा रिपोर्ट यहाँहरूमा प्रस्तुत गर्न गइरहेका छौँ।
नमस्कार, मेरो नाम राजकुमार यादव, डुडुवा गाउँपालिका वार्ड नम्बर 5, म खजुरागाैडीमा बस्छु। यो पशुपालन हाम्रै पुर्खालीदेखि नै चलिआएको संस्था हो। यस्तै हामीले पनि यही पशुपालन गरेका छौँ। अरू अब ठिकै छ, हामीहरूको पशुपालन ठिकै चलिरहेछ, तर यहाँ समस्या चाहिँ धेरै छ सर। अब वहाँ कम्ती मिलन चोकदेखि लगभग 4 किलोमिटरदेखि आउने बाटोघाटो पनि छैन। अब यहाँको सुविधा पनि त्यति ठिक छैन, त्यही कारणले अब अप्ठ्यारो त छ, तर ठिकै छ। अब के गर्ने, आफ्नो जीवन चलाउनलाई काम गर्नै पर्छ सर।
कति जति छ तपाईँको?
भैँसी त 30 वर्ष सानो ठुलो मिलाएर 30-32 जति सर सायद होला।
तपाईँको
हजुर सर। यो त सर जमानैदेखि हामीहरूको बाजेको बुवाहरूकैदेखि पुर्खालीदेखि नै चलिरहेको यो सर। अब यो पेसामा जस्तै बाबाआमाले गरेको काम, बाजेको गरेको काम, अब त्यहीले गर्दा यो पेसामा लाग्यौँ सर। यो पुर्खौली काम हो। समस्या छ तर के गर्ने सर, अब गाउँमा त्यति जग्गा नभएर, ठाउँ नभएर अब यहीँ जङ्गलमा नै पशुपालन गरेका छौँ, जीवनयापन गरेका छौँ। अब दैनिक सर आजभोलि त 3टा भैँसी मात्रै फुटेछ, तिनटै 10-15 लिटर जति दुध हुन्छ। अब चाहिँ अब यता साउन भदौमा चाहिँ 7-8वटा भैँसी फुट्नेछन् अनि दुध चाहिँ हुन्छ।
कति जति हुन्छ त्यति बेला?
हुन्छ सर 50-55 लिटर।
अनि बिक्री वितरण कहाँ भइरहेछ?
बिक्री वितरण यहाँ मिलन चोकमा यो कोहलपुरको डिटिसी सहकारी संस्था छ, श्रीराम डेरी दुध उत्पादन भनेर छ, त्यही दुध।
अब म
आम्दानी त ठिकै छ सर, तर अब यस्तो छ, दुध बेचेर चाहिँ धेरै आम्दानी कमाउन सक्दैनौँ सर। यहाँ डेरीहरूले त्यति चाहिँ सरकार भने अनुसार हामीलाई पैसा पनि दिँदैन। अब जस्तै सरकारले त्यति उहाँदेखि आज 3 वर्ष पहिल्यै 2079मा चाहिँ सरकारले जुन नियम लागू गरेको थियो, त्यो नियम कानुन अनुसार हामीलाई यहाँ डेरीले पैसा दिइराखे होइन। अब जस्तै आजभोलि वैशाख जेठ असार साउन भदौमा पैसा चाहिँ ठिक दिन्छ, फेरि कार्तिकदेखि चाहिँ फागुनसम्म पैसा बहुत काटेर दिन्छ, लिटर प्रति 5 रुपियाँ घटाएर दिन्छ।
हजुरहरूले यसरी दुःख गर्नुहुन्छ, तर दुध बेच्ने बेला पैसा गतिलोसँग आउँदैन, कस्तो लाग्छ हजुरहरूलाई?
अब सर चाहिँ आजभोलि त पैसा चाहिँ 15 दिन दुध दिएछौँ भने 22 23 फेरि 22 1 गतेदेखि 15 गतेको दुधको पैसा 22-23 गते दिन्छ। प्रायः जसो भए कार्तिक महिनादेखि यो फागुनसम्म चाहिँ सर 2 दिन 3-3 महिना पैसा दिँदैन। समस्या त छ सर।
सर, तर ती समस्या छ। अब घरमा चाहिँ त्यति जग्गा जमिन नभएको कारणले समस्या यही हो। अब त्यही कारणले त्यति व्यवसायिकसँग पाल्न चाहिँ अलि गाह्रै परिरहेछ सर। तर अब समस्या हजुरहरू नै हेरिहाल्नुहोस्, हामीलाई यहाँदेखि बाटोघाटो राम्रो छैन। हाम्रो यो पालिकाले पनि केही सुविधा दिइराखेको होइन। जसै अब यति यहाँ बाटोघाटो छ, घर छ, पशुपालन छ, बाख्रा पालन छ। अब हजुरहरू आएर बाटो हेर्नु होला कति छ। अझ 2 दिनदेखि पानी परे होइन त पनि हिलै हिलो छ। साइकलमा ढुटो बोकेर फुस बोकेर आउने जाने अप्ठ्यारो त छ सर, धेरै अप्ठ्यारो छ। यो बर्खा महिनामा झन् अप्ठ्यारो छ। भैँसीको हेरचाह गर्ने हामीहरूको तरिका यस्तो छ। अब बिहान चाहिँ भैँसी 10 बजेदेखि दुध लगायौँ अनि यहाँ भैँसी यहीँदेखि छोडिदिन्छौँ। अनि बुवा हुनुहुन्छ भैँसी गोठाला, उहाँ भात खाएर 12 बजेदेखि भैँसीमा जानुहुन्छ। साँझ 6:30 7 बजे भैँसी ल्याउनुहुन्छ। अब यस्तै हामीहरूको भैँसीसँगै चराउनुहुन्छ एकजना गोठाला।
जङ्गलमा छोडिदिनुहुन्छ?
हजुर सर, जङ्गलमै छोड्छौँ अनि जङ्गलमै बुवा सँगैसँगै हुनुहुन्छ।
भैँसी चाहिँ हराउने यसो बाघ भालुले खाइदिने के?
बाघ भालु त खान्छन् सर, मेरै 7वटा बाघले खाइदिएछ भैँसी। 3 वर्ष अगाडि यही अलीनगरको यही यो जुन जलाला यो ढलैया भन्ने ठाउँ छ, त्यही राप्ती नदीको छेउमै 3टा खाइदियो। अनि यता चाहिँ यता यो जङ्गल ढकेरीकोहरू यतै हाम्रो गोकुल समुदायको भित्रैमा 3टा फेरि खाइदियो बाघले। भैँसी त बाघले खाइदिन्छ सर,
अरूको खाइदिएछ कि नै?
अरू त त्यस्तो समस्या छैन सर।
यहाँ कुछ सहयोग हुनुपर्छ दाजु। अब सहयोग यो बाटो बनाइदिने, अनि त्यो यसको खड्डा खुड्डा पटाइदिने, अनि त्यो झुल चाहिन्छ, अनि त्यो त्यसको गोठ चाहिन्छ। गोठ त यी हेर न, कहीँ झाला पाता नआएछ, अरू त राम्रो छैन गोठ। बच्चा बाँध्नेको त ठाउँै छैन।
पालिकाको डाक्टर आउँछ कहिले कहिले, अरू आउँदैन।
ठिक।
हाँ, पालिकाको आउँछ, पालिकाको त डाक्टर आउँछ, अरू कोही पनि आउँदैन, केही पनि आउँदैन।
ठिक।
को भैंसी यहाँ हुई है 400-500,
और आपका?
25 ठो।
25 ठो।
टीन लगाओ पैसा भी नहीं जुटाए मिल है, बोड़ी भरो कि उसका बनाओ, क्या करो क्या ना करो। नून चाहिए, मिर्चा चाहिए, कपड़ा तिप्पर शुद्ध से नहीं है। हमका लोगों सब से पेट पालन का लिए हम लोग बसा है यहाँ पर, दिन काट रहा है अपना।
भैँसी पालनको लागि यहाँ समस्या छ। हाम्रो यहाँ बाटो छैन, अनि यहाँ गोठ छैन, अनि गाउँमा हाम्रो हरियाती भैँसी पाल्ने ठाउँै छैन। जङ्गलको यहाँ अनि हामीहरूले सुविधा छ भैँसी पालनको लागि, नाला नजिकै छ। अनि यहाँ यी हामीहरू 3 पिँढी भएको बस्नलाई लागि बाजे पनि बस्यो, बाजेको बाजे पनि बस्यो,
जुजु बाजे भनौँ न यार,
अनि हामीहरू पनि बस्यो। यहाँहरू हामीहरूलाई समस्या छ, बाटोघाटोको समस्या छ, यहाँ गोठको पनि समस्या छ। यहाँ गोठ भी राम्रो छैन, हिलै धेरै हुन्छ।
कति?
भैँसी त छ 400-500वटा, सबको 4-5
बिमारी लागत है डाक्टर यहाँ औषधि करे आउँदैन मान्छेहरूका,
6-7 जनावटा परिवार छ हामी,
चुब्राहीमा भरत है।
ठीक तो है।
6-7वटा परिवार छ। 6-7वटामा लमसम 500वटा भैँसी होला। सिजनमा त दुध हुन्छ 500-600 लिटर दिनको। हजुर, सब साइकलमा बोकेर बहुत समस्या छ दाजु।
त्यो कसरी लैजानुहुन्छ?
कहाँ बेच्न लैजानुहुन्छ?
यहाँ कम्ती मिलन चौक डेलीमा
अनि यहाँबाट त्यहाँ लैजाँदाखेरि समस्या छ होइन
बहुत समस्या छ बाटोको कारण दाजु बहुत समस्या छ।
बाटोको कारणले?
रातिमा लैजाऊ, सबेरे लैजाऊ, बाटो छैन यहाँ। नाला अलिअलि त पुल बनेछ, अनि पुल राम्रोसित बनेको छैन। आना जानलाई बहुत समस्या छ यहाँदेखि।
दाजु, हजुरहरूले भैँसी कसरी हेरचाह गर्नुहुन्छ? हजुरले जङ्गल आफै जानुहुन्छ कि आफै छोडिदिनुहुन्छ, के गर्नु त्यसको बारेमा भनिदिनु न।
नाइ जानुपर्छ, भैँसी साथैमा चराउनुपर्छ। भैँसी नचराएपछि बाघ खाइदिन्छ, यताउता चोर लगेर जान्छन्, कोही को बाली बोट खाइदिन्छन्।
जस्तो अहिले केही भैँसी यहाँ छ, केही भैँसी जङ्गलमा छ, यो बारेमा।
के भैँसी त यहाँ छ, अब के भैँसी यहाँ खोलामा छ।
खोलामा छ किरा टोक्छ
यहाँ किरा धेरै लाग्छ के, एकदम बहुत धेरै किरा लाग्छ। दुध दुहुनावाला भैँसी दुई चारवटा यहाँ छन्, अरू भैँसी सबै खोलामा छ।
ल,
अब यहाँ भैँसी छोड्यो अनि भात खायो, भैँसीको साथै ग्वाला जान्छ। दुध लैजानु मान्छे यता दुध लैजान्छ, ग्वाला मान्छे भैँसी लैजान्छ।
साँझ हजुरहरू यहाँ कति बस्नुहुन्छ, खानुहुन्छ, कसरी के गर्नुहुन्छ?
यहीँ साँझाहरू सबै भैँसी बाँधे छोडेर अनि बनाउने खाउने सुत्ने यहीँ ठाउँ छ सबै। महिला कोही छैन, खालि पुरुष पुरुष मात्रै छ। महिला त सब कम्तीमा छन्, सब पुरुष मात्रै।
तपाईँको घर कम्तीमा गोठ यहाँ।
घर कम्तीमा गोठ यहाँ, भैँसीको वहाँ गुजारा हुन्न दाइ।
हामी बाख्राबाट जान्नौँ।
राम्रो बगाल छन् मेरो।
धेरै योभन्दा पनि बिहानै गइजान्छन्।
सही हो दाइ, दुईटा पाडा साना यहीँ छ भैँसी।
भर्खर अब बल्ल सिजन सुरु हुन्छ होइन तपाईँहरूको?
हो, अब यी भादो असोजमा बहुत धेरै पाडै पाडा यहाँ आउँछ, पुरा बदले पाडै पाडा।
आधा किलो दूध ले लोटामा ले आएछ। आओ दाइ यहाँ खाटमा आओ।
2 महिनादेखि म पुरा उपचार गरेर परेशान छु।
हाँ लोटवा है नहीं।
ल
पहले यहीं रखा दियो खाना।
ग्यास्ट्रिक से मारे
ये गैस्ट्रिक तो हमरे है दाइ, बहुत समस्या हो गया।
अरे दूध का चाय सब बंद कर दिया हमने, सिर्फ काली चाय
हाँ, काली चाय खाली। हाँ, काली चाय कांछा हमरे दूध काली चाय खाते, दूध का चाय ना खाते।
है। और
लियो ना फिर ले दाजु।
खाना में
हाँ कुदरो दियो। हाँ बहुत समस्या है, क्या हालत मिला ये। हाँ।